तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यति बेला हामी भक्तपुरको यो इटा भट्टा, जहाँ अहिले पछिल्लो समयको एउटा देवरलाई भाउजूले कुटपिट गरेको भन्ने कुराहरू जुन मिडियामा आइरहेको थियो, हामी त्यहीँ आएका छौँ। यही ठाउँमा उहाँहरू बसोबास गर्ने, शारीरिक रूपमा अलिकति अशक्त भइसकेपछि देवरलाई भाउजूले चाहिँ कुटपिट गर्नुभएको भन्ने कुराहरू पनि आए, तर हामीले कुराकानी पनि गरेका छौँ भाउजूसँग। तर अहिले जो अशक्त हुनुहुन्थ्यो उमेश, उहाँको चाहिँ यहाँबाट उद्धार भइसकेको छ। यही ठाउँमा हामी आइपुगेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यही ठाउँ हो त्यो।
वर्षदेखि स्याहारेर राखिराख्नु भएको थियो?
6 वर्ष।
6 वर्षदेखि। अनि अहिले पछिल्लो समय तपाईँले कुट्नुभयो भन्ने खालको कुराहरू जुन मिडियामा आएको छ, तपाईँले साँच्चीकै कुट्नु भएकै हो? के गरेर कुट्नुभयो?
अहिले दिन मात्र नुहाएर ल्याएको, भोलिपल्ट त हगेर मजाले खेलेर बसेर रहेछ हातले, अनि मैले कुटेको।
ए, त्यो माया गर्दै त कुट्नुभयो होला नि, त्यस्तो मैले यसलाई अब उनै गर्छु भन्ने हिसाबले त कुट्नु भएको होइन नि।
होइन।
अनि तपाईँले यति सब गर्नुभयो, यो सब चाहिँ त्यहाँसम्म कसरी पुग्यो, मिडियासम्म कसरी पुग्यो यो सब कुराहरू चाहिँ? ए अगाडि घरको मान्छे।
ए, त्यहाँ अगाडिको मान्छेले देवरलाई कुट्यो भनेर मिडियालाई बोलाउनु भयो। के बिरामी हुनुहुन्थ्यो, कस्तो सिचुएसनमा हुनुहुन्थ्यो देवर चाहिँ?
बिरामी त बिरामी होइन, खोइ बोल्नु चाहिँ दाइ दाइ मात्र भन्ने, अनि हामीलाई आमा भन्ने, अनि त्यति मात्रै हो। हिँड्नु जानु जहाँ पनि सक्ने खानुलाई चाहिँ। अनि हग्नु थालेको चाहिँ पहिला यसरी हग्थेन, हगे पनि नचलाइकन राखिदिन्थ्यो।
हजुर।
अनि अहिलेको वर्ष चाहिँ हग्ने, त्यो पहिला आमा चाहिँको ठाउँबाट ल्याउँदा जस्तै पोटेर राखिदिने मजाले घर। अनि त्यही भएर मैले गु हगी थियो, अनि नानी रुयो भित्र भित्र गएँ पहिला, पछि निस्केर गुसो भनेर हेर्दा सबै पोटिसकेको रहेछ। पहिला थिएन, पछि चाहिँ पोटिसकेको रहेछ। अनि ठटाएको
अनि तपाईँको वर्षको माले एक दिन गल्तीले तपाईँलाई गल्ती देखाइदियो होइन?
है, गल्ती हो कि नगल्ती हो थाहा छैन।
भनेपछि 6 वर्षदेखि खुवाउने, पकाउने, नुहाइदिने, कपडा धुने सबै तपाईँले?
6 वर्ष हामीले ल्याएको चाहिँ 6 वर्ष भयो।
ए, तपाईँहरूले ल्याएको चाहिँ 6 वर्ष भयो। पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो?
पहिला उसकै आमाको ठाउँमा।
ए, आमाको ठाउँमा।
अहिले आमा हुनुहुन्न र?
अर्को ठाउँ गएको हो। अनि उता काकाहरूले 16 वर्षसम्म पाल्नुलाई जिम्मा दिनुभएको रहेछ नि। अनि हामीले चाहिँ यो नानी हेर्नुलाई भनेर नन्न लिनु गएको, अनि दुइटै लान्छस् भने पठाउँछु नत्र पठाउँदिनँ भने अरे, अनि दुइटै लिएर आएको।
ए भनेपछि नन्द पनि तपाईँसँगै हो अहिले?
अनि उताबाट पहिला लिएर आउँदाखेरि गु खाने, सबै गुसु टिप्ने, खाने, खेल्ने त्यस्तै गर्थ्यो कि अहिले जस्तै।
उम्,
अनि ठटाइदिए हातमा, अनि त्यहाँदेखि गु खेल्थेन, छुन्थेन।
उम्, उम्।
अनि अहिले चाहिँ फेरि त्यस्तै पहिलाकै जस्तो गु खेल्या खेलै गरिदिने, खेले खेलै गरिदिने कि जति नुहाइदिए पनि खेलिदिने। नुहाएर लुगा धोएर ल्याइदियो, राखिदिने, ओछ्यानमा हगिदिने, दलदल पारेर राखिदिने।
त्यस्तो गरे भएर अब त्यस्तो नगरोस् भनेर तपाईँले अलिकति मायाले सिकाउनको लागि पिट्नु भएको थियो।
पुग्छ यतिमा?
पढ्न जाँदैन स्कुलहरू कहीँ जाँदैन नानी चाहिँ?
नानी उता गइरहेको थियो, खै यता चाहिँ पठाएको छैन।
पठाएको
उता भने काभ्रेमा हुँदा?
अँ, घरमा हुँदा चाहिँ गइरहेको थियो।
ए, किन के आर्थिक अवस्था कमजोर भएर कि नपठाउनु भएको कि?
त्यस्तै त्यस्तै परेर हो, घरमा कोही पनि छैन अनि राख्ने ठाउँ नि भएन, अनि यतै लिएर आएको, पढ्न पठाएको छैन अहिले चाहिँ।
जस्तो
खोइ खोइ खोइ।
तपाईँहरूको बस्ने चाहिँ कता हो, बसाइ चाहिँ कता?
हाम्रो उता सेरामै हो, हुन चाहिँ झ्याउली चाहिँ यही हो।
ए, बस्ने सेरा भनेको त नाला।
होइन, यता उस पाँच खा के अरे बालुवा गाविस
ए, उता चाहिँ हो। अहिले चाहिँ यहीँ बस्नुहुन्थ्यो।
नगरपालिका। अँ, यही झ्याउलीमा।
कति भयो यहाँ बस्नुभएको?
यहाँ 2 महिना जति भयो, 2-3 महिना।
अनि जस्तो त्यो जो के नाम थियो, जो तपाईँको भाइको नाम चाहिँ के हो?
उमेश।
उमेश। उमेशको स्वास्थ्य स्थिति अब जुन अशक्त भएपछि कतै उपचार त्यस्तो केहीको लागि प्रोसेस गर्नु भएन?
खै हामीले त गरेको छैन।
जस्तो उहाँको जस्तो अशक्त भनेको के के जस्तो समस्या, शारीरिक रूपमा अशक्त अथवा मानसिक रूपमा के हो?
खै के भनौँ अब, त्यस्तै जहिले दाइ दाइ मात्रै भनेर बस्थ्यो।
बोल्न चाहिँ सक्ने हो दाइमा,
दाइ दाइ मात्रै, दाइ मात्रै के खालि।
अनि हिँड्न काम गर्न यताउता तपाईँहरूलाई यस्तो काममा सहयोग गर्ने त्यस्तो चाहिँ थिएन?
हिँड्न त सक्थ्यो। कहिले काहीँ इँटा बोक्थ्यो, त्यही हो, एक दुईवटा।
भाउजूले पनि के बोल्नुहुन्छ कि?
खै
भाउजूलाई मैले ठ्याक्क सोधेँ के तपाईँले भनेको नमान्दाखेरि कुट्नु भएको हो?
होइन, उसले टोइलेट गरेपछि कुटेको हो क्या, फोहोर गरेर, धेरै फोहोर गऱ्यो भित्र, अनि फोहोर गरेर हातले नै खेल्यो क्या, त्यही भएर कुटेको हो कि।
भाउजू के भन्नुहुन्छ यो विषयमा?
खै केही भन्ने,
भाउजू बोल्न नचाहनु भएको हो कि यो विषयमा के कसो हो?
खै भन्दै भन्दै
हामीले हजुर भिडियोहरू पनि देख्यौँ, दुई तिनवटा भिडियोहरू पनि देख्यौँ, तर कुनैमा पनि बोल्नु भएको थिएन। के छ, बोल्न नचाहनु भएको हो कि?
उसलाई लाज लाग्छ अरे।
के भएको थियो त्यो समयमा अलिकति बोलिदिनु भाउजू।
भाउजूले पनि केही शब्दहरू राखिदिनु न, के भएको थियो, के कसो हो? अब तपाईँ यसरी बोल्नु भएन भने कि तपाईँले कुटेको हो, तपाईँले गल्ती नै गरेको हो, बिना कारण भन्ने देखिन्छ, के हो खास भनिदिनु न। के तपाईँले त्यो बिना कारण कुट्नु भएको भएर नबोल्नु भएको हो कि के हो?
होइन।
हगेर खेले भएर।
ए, अनि त्यत्तिको न्युमा चाहिँ यो सबै यत्रो इस्यु आयो भने त भाउजू?
ओ लडे,
ल ल, कति राम्रो यहाँबाट निकाल्यो।
बाक्लो भयो।
तपाईँले कहिलेदेखि स्याहार गर्नुभएको त्यो देवरको?
अहिले 6 वर्ष भयो।
6 वर्ष। सधैँ पहिला नि त्यस्तै फोहोर गर्ने त्यस्तै ऊ हो कि तपाईँले जस्तो दुःख पाइरहनु भएको हो कि त्यो फोहोर गरेर अनि त्यसकारण कुटपिट गर्नुभएको हो कि?
पहिला कहिले कसो मात्र गर्थ्यो, हातले खेल्थेन। अनि अहिले चाहिँ एक महिना नि बढी भइसक्यो, जतिखेर नि हग्ने खेलिदिने, अनि नुहाएर ल्याएँ एकछिनमै हगिदिने, फेरि खेलिदिइहाल्ने, अनि त्यही भएर चाहिँ थट हान्नु।
ए खाना बनाएर तपाईँले नै खुवाउनु भएको, स्याहार सुसार पनि तपाईँले नै गरिदिनुहुन्थ्यो, नुहाइदिने 23 वर्षको देवरलाई नुहाइदिने पनि तपाईँले नै गर्नुहुन्थ्यो, माया पनि गर्नुहुन्थ्यो।
बाक्लो भयो कि पातलो भयो,
ठिकै छ।
पहिलाभन्दा घट्यो। यो टिपेर हाल्न
पहिला भन्दा चाहिँ नघटोस् है,
मलाई
नाफा हुन्छ त धेरै। भन न घट्टा बट्टै
के भन्नु
पछि राख्दैन त्यो, होस् नराख, नराखेकै पछि राख, ठिकै छ, त्यहाँ हालेर राख्दैन, पछि राख। अब यो ननिकाल भन्दा भन्दा पनि निकाल्छु।
यति बेला हामी भक्तपुरको यो इँटा भट्टा जुन ठाउँमा पछिल्लो समय मिडियामा भइरहेको जुन एउटा जो बालक जो देवर भाउजूले चाहिँ स्याहार गरिरहनु भएको, एकदमै स्याहार पनि गरिरहनु भएको, सँगसँगै विभिन्न कुराहरू आए, यही विषयमा कुराकानी गर्नको लागि यहाँ आइपुगेका छौँ। यहाँ काम पनि गर्दै हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई। तपाईँको नाम?
राज।
राज। अनि जस्तो तपाईँको भाइ कति वर्षको, उमेर कति हो तपाईँको भाइको?
23।
उहाँ चाहिँ शारीरिक रूपमा अशक्त, के भएको हो उहाँलाई?
खै त्यो अब पहिल्यैदेखि त्यस्तो, आमा पहिला नजान्जेलसम्म राम्रै थियो, पहिला गएपछि यस्तै हो। म नि घरमा बसेको थिएन,
तपाईँ कहाँ जानुभएको थियो र?
म बसेको त अब 9-10 वर्ष भयो, भर्खरै घरमा बसेँ।
ए तपाईँहरूको घर चाहिँ कहाँ हो?
पाँचखाल।
पाँचखाल, काभ्रेको पाँचखाल। अनि यता आउनुभएको यस्तो यो इँटा भट्टामा यसरी अहिले जुन काम गरिरहनु भएको छ, कति भयो यता आउनुभएको चाहिँ?
हामी 5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो है। अनि जस्तो उहाँ भाउजू हुनुहुन्छ, भाउजूले एकदमै माया पनि गर्नुहुन्थ्यो अरे, सबै नुहाइदिने यताउता सबै गर्नुहुन्थ्यो अरे, सँगसँगै होइन त्यो बच्चालाई चाहिँ पिट्नु भएको भन्ने कुराहरू पनि आएको हो, के हो तपाईँलाई?
त्यस्तै फोहोर गरेर हो, फोहोर गरेर पिटेको हो।
ए फोहोर गरेको भएर।
फोहोर गरेर पिटेको।
अनि अहिले त्यो बाबुलाई चाहिँ कहाँ लगिया छ, के छ, के थाहा छ?
बालाजु उसमा लगेको, के अरे 22 धारानेरी
के सामाजिक संस्थाको कोही आउनुभएको थियो कि
संस्थाबाट लिन आएको थियो।
संस्थाबाट लिन आउनुभएको थियो? जस्तो अब यही बिचमा जस्तो भाउजूले कुट्नु भयो अरे भन्ने कुराहरू आउँदाखेरि होइन, त्यही अनुसारको कुराहरू आए, के भन्नुहुन्छ? कस्तो जस्तो अब हुन त फोहोर गर्दाखेरि कुट्ने होइन, उहाँ त अशक्त हुनुहुन्थ्यो नि होइन, तपाईँको भाइ उहाँ अशक्त हुनुहुन्थ्यो होइन।
खै खै न खै तँलाई मैले के हराएँ, के तँलाई हराएको गरिहाल्छ।
जा छोरी जा, टुक्रा गाडामा हाल न, जा गाडा यता लिएर जा।
प्यारा अहिले।
जा।
जस्तो कि अब तपाईँको आफ्नो श्रीमतीले होइन भाइलाई कुटेको भन्ने कुराहरू अहिले त त्यही आइरहेको छ नि, अनि त्यो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ? जे गरिन् आफ्नो श्रीमतीले ठिकै गरिन् जस्तो लाग्छ कि?
होइन, उसले फोहोर गर्यो, उसले नि कुट्यो त्यही।
अब भाइलाई उता लिएर गएको छ, यसबाट कतिको खुसी हुनुहुन्छ तपाईँ? जस्तो आफूसँग भइरहेको भाइलाई अहिले लिएर गइएको छ नि त, तपाईँ के भन्नुहुन्छ? लिएर गएकोमा ठिक लाग्छ कि के लाग्छ तपाईँलाई?
खै अहिले उसलाई राम्रो होस् भने हो।
उसको स्वास्थ्यमा सुधार आउँछ भन्ने कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ? जस्तो अब मिडियाले यो कुरा गर्दाखेरि कस्तो भाउजू आफ्नो देवरलाई त्यस्तो अशक्त देवरलाई कुट्ने भन्ने कुराहरू पनि आइरहेको छ नि, थाहा छ कि छैन त? कतैबाट सुन्नुभएको छ?
थाहा छ।
हो, त्यस्तो सुन्दाखेरि कस्तो लाग्छ? अब जस्तो उहाँले त त्यति माया गरेर हुर्काउनु पनि भएको रहेछ होइन, 6 वर्षदेखि स्याहार सुसार पनि गर्नुभएको रहेछ, तर त्यस्तो अहिले भाउजूलाई चाहिँ यस्तो कुराहरू आउँदा, तपाईँको श्रीमतीलाई यस्तो कुराहरू आउँदाखेरि के भन्नुहुन्छ?
के भन्नु खै,
नबुझ्नेले भनेको, नबुझ्नेले त्यस्तो कुरा गरेको जस्तो लाग्छ।
ए खै त्यस्तो अब के भनौँ भनौँ अब
लगभग कति कमाउनुहुन्छ तपाईँहरू? यसरी तिन तिनजना लागि पर्नु भएको रहेछ, काम गर्नुहुँदो रहेछ, कति कमाउनुहुन्छ महिनाको?
महिनाको खै अब हिसाब हुँदैन।
फरक फरक हुन्छ, कहिले कति कहिले कति हुन्छ कमाइ?
पानी पऱ्यो भने खै कमाइ नै हुँदैन।
जस्तो यो दैनिक ज्याला हो कि
होइन, यो आफूले जति पार्यो त्यति नै हो।
ए जति पार्यो त्यही अनुसार तपाईँहरूले पैसा पाउनुहुन्छ? यसको के सिजन हुन्छ? 6-6 महिना सिजन हुन्छ के हो यसको? बर्खा महिनामा नहुने?
6-6 महिना सिजन हो
6 महिना तपाईँहरू यहाँ काम गर्नुहुन्छ अनि अरू 6 महिना चाहिँ ए घरतिर, त्यतिखेर चाहिँ घरतिर, अनि अहिले कमाएकोले त्यो समयमा खाने।
घरतिर।
अब जस्तो यो सानी नानी, यति सानो नानी, उसलाई स्कुल पढाउनको लागि कुनै त्यस्तो पहल गर्नुभएको छैन?
छैन, यता त मैले पठाएकै छैन, उता घरतिर चाहिँ स्कुलमै पठाइराखेको थिएँ।
अब जस्तो तपाईँहरू यता आउँदाखेरि नानीलाई पनि सँगै ल्याउनु पर्ने एउटा बाध्यता पनि रहेछ होइन?
घरमा कोही पनि छैन, अनि त्यस कारणले गर्दाखेरि।
तर यो नानी अहिले कति वर्षको अरे नानी?
7 वर्ष।
7 वर्ष। अब उसको पढाइको लागि पनि त अलिकति केही गर्नुपर्छ भन्ने सोच छैन त?
ऊ नबस्ने रे घरमा, उता काका घरतिर राख्दा नि नबस्ने रे, यतै आउने रे सँगै। अब कता राख्नु स्कुल, अब पठाएको पनि छैन।
मुख्य आर्थिक अवस्था कमजोर भएर नै नानीलाई स्कुल नपठाउनु भएको होइन त?
पठाउनु पर्ने, अब पठाएको चाहिँ छैन, स्कुलै जाँदैन, के पठाउनु। उता घरतिरै पढ भने त हो नि हामीले, अब नपढ्ने भनेपछि यतै ल्याइयो।
त्यही त, सानो बच्चा हो, उसलाई त पढ्न कसरी हुन्छ, उसको उज्जवल भविष्यको लागि होइन। तपाईँहरू अहिले जुन दुःख गरिरहनु भएको छ, भोलि नानीले गर्नु नपरोस् भनेर उसलाई पढ्न पठाउनु पर्ने हो नि होइन?
हो।
त्यसको लागि सम्झाइ बुझाइ गरेर कसरी हुन्छ तपाईँहरूले अब हुन त यस्तो मेहनत गरिरहनु भएको छ, ती तिनजनाले यसरी मेहनत गरिरहनु भएको छ कि आर्थिक अवस्था कमजोर भएरै अब पढाउन स्कुलमा फी तिर्न नसक्ने त्यो अवस्था भएर नपठाउनु भएको कि
होइन, यता अब खोइ स्कुलै अब पारतिर छ, अब यहाँबाट फेरि एक्लै गयो भने रोड काट्न सक्दैन, गाडी आउँछ, त्यही भएर हाम्रो कहिले 1 बज्छ, त्यस्तै हो। माटो सक्दाखेरि कहिले भ्याइँदैन, हामी नै खाना पकाउनलाई, खाना नि हामीले नै पकाउनु पर्ने हो, खाना पनि खान पर्यो नि स्कुल जानुलाई नि। त्यो बच्चालाई फेरि बिस्कुट चाउचाउ मात्रै दिएर भएन त,
यही कामको बाध्यताले गर्दाखेरि छोरीलाई स्कुल नपठाउनु भएको?
भ्याउँदैन। खाना पनि खुवाउनु पर्यो, अब खाना खुवाउनुलाई नि भ्याउँदैन। ऊ नि अब एक्लै पठाउनुलाई स्कुल तपाईँको पारिपट्टि छ, 15-20 मिनट लाग्छ। अब पुऱ्याउनु कि पुऱ्याउनु जानु पऱ्यो, अब यहाँ पुऱ्याउनु जानुलाई आफ्नै फुर्सद हुँदैन।
जस्तो जो उमेश होइन, उहाँलाई भाउजूले कस्तो व्यवहार गर्नुहुन्थ्यो? तपाईँलाई के के त अब तपाईँ त सबै सँगै बस्ने हो होइन, के के थाहा छ भन्नुहोस् त?
भन्नुहोस् न, बोल्नुहोस् न। तपाईँलाई के थाहा छ भाउजूले के गर्नुहुन्थ्यो? योभन्दा अगाडि पनि त्यस्तै व्यवहार देखाउनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
कुटपिट गर्नुभएको हो भाउजूले
हजुर।
देवरलाई? भाउजूले देवरलाई कुटपिट गर्नुभएको हो? तपाईँको भाइलाई कुट्नुभएको हो? किन कुट्नुभएको?
उसको त दाइ
तपाईँको दाइ, ए दाइलाई कुट्नुभएको हो भाउजूले?
मेरो दाइ।
हो, किन कुट्नुभएको?
फोहोर गरेको भनेर।
फोहोर गरेको भएर? अरू बेलामा माया गर्नुहुन्थ्यो कि होइन? खाना खान दिने ओर्ने कस्तो हुन्थ्यो? खाना खान दिने नदिने के गर्नुहुन्थ्यो? कि माया गर्नुहुन्थ्यो, त्यही फोहोर गरेको न्युमा चाहिँ कुट्नुभएको हो।
माया गर्नुहुन्थ्यो।
अनि अहिले दाइलाई कहाँ लग्या थाहा छ? थाहा छैन।
थाहा छैन।
कसले लिएर गएको पनि थाहा छैन। तपाईँ पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्न जानुहुन्छ कि जानुहुन्न? पढ्नु एक कक्षा नै पढ्नु भएको छैन?
पढेको छ।
कति पढ्नुभएको?
5 कक्षा।
5 कक्षासम्म पढ्नुभएको। अनि आर्थिक अवस्था कमजोर भएर चाहिँ यसरी काम गर्नुभएको हो। त्यही त अब भाउजूले एउटा देवरलाई कुट्नुभयो भन्ने कुराहरू आइरहँदाखेरि होइन, तपाईँले त्यस कुरा सुन्नुभयो कि भएन? यसरी मिडियाहरू अरू पनि आउनुभएको थियो नि होइन? अनि भाउजूले कुटेको हो भन्दाखेरि माया पनि गर्नुहुन्थ्यो, कहिलेकाहीँ फोहोर गर्दाखेरि कहिलेकाहीँ चाहिँ कुट्नुभएको हो। के हो रबिना?
रबिना।
अनि किन स्कुल नगएको त? स्कुल नजाने? नजाने मन पर्दैन स्कुल जान, पढ्न मन पर्दैन? क ख लेख्न आउँछ कि आउँदैन? एबिसिडी लेख्न आउँछ कि आउँदैन?
आउँछ।
स्कुल गएको हो? उता गाउँमा हुँदा स्कुल गएको हो? हो। अनि यहाँ चाहिँ किन बुवाले त जानु भनिरहनु भएको छ, पढ्नुपर्छ, उता गाउँमा बसेर काकाकोमा बसेर पढ्ने भन्नुभएको छ, नपढ्ने? किन नपढ्ने? यस्तै काम गर्न मनपर्छ हो? हो। अनि यो सानो चाहिँ को? यता सानो चाहिँ को?
बहिनी।
तिम्रो बहिनी। अनि पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नु पर्दैन? नबन्ने? भोलि पर्सि आफू पनि इँटा नै बनाउने हो? हो। कसले भने त्यस्तो? कसले सिकाएको इँटा नै बनाउनु पर्छ भनेर? कसैले सिकाएको होइन? हो, पढ्नुपर्छ हस्। बुवाले स्कुल पठाउने अरे, पढ्नुपर्छ, जहाँ बसेर भए पनि पढ्यो भने ठुलो मान्छे बन्न सकिन्छ। हस्।